नमस्ते, अहिले दिउँसोको 3:15 बजेको छ। बाख्रीलाई घाँस काट्दैछु। के गर्ने हजुर, किसानको छोरो भए सबै काम गर्नु पर्दो रहेछ। अब बुवा नेता भएको भए नेतै हुन्थ्यो होला। अब दिदी बहिनी नभएको, अब भात नि पकाउनु पर्यो, घाँस पनि काट्नै पर्यो। के गर्ने, नेताको छोरो नेता हुन्छ भनेको थियो, अब किसानको छोरो किसानै। I like farming है, ठिकै छ। किसानको छोरो म त मेलापात त गर्छु। अब स्कुल पढ्न पाए म भाग्यमानी हुन्छु भन्थ्यो। अब स्कुल त पढाइदिइसिनु भएको थियो, म आफै मातेर अब काठमाडौँमा धनी साहुले अब पढाइदिन्छु भनिसिनु भयो, लानुभयो। अनि 7को लास्ट इक्जाम दिएन, अनि भागेर गएको। त्यही त हो, पैसा हुने मान्छेको मन हुँदैन रहेछ, अलिक गरिबको जस्तो। गरिब त म नि गरिब होइन, मेरो बुवाले चाहिँ खेती किसानी अब बारी चाहिँ जोडिदिनु भएछ है। के गर्ने हजुर, यस्तै छ गाउँघरको जीवन। अब पानी पर्न लाग्यो, तिनवटा बाख्रा छ है। अब एउटै यहाँ मेरो यहाँ नक्कली पनि छ, यो जेनी माया यो कुकुरको नाम, सेतो कलरको छ। यो बेलुका ग्राउन्डमा पनि जान्छ है। ल उता जा जा, यो म भएन भने भातै खाँदैन, यो कुइँ कुइँ गर्छ। त्यही हो। यो बाख्रालाई अहिले पानी पर्न लाग्यो, अनि त्यही भएर घाँस काटेको। एउटा माउ, एउटा खसी, एउटा पठ्याङ्ग्री छ। अब बिचमा हेर्छु त मकैहरू पनि छ, मकैले गर्दा अलि हावा छेकेको छ। गाउँको चाहिँ अलि स्वच्छ हावा हुन्छ क्या, सहरमा भन्दा बस्न चाहिँ गाउँघरमै। भर्खर म राप्तीमा पनि नुहाएर आएको, एकदम आनन्द शीतल। किसानको छोरालाई नेता बनाउँछु भने नि अब मलाई पोलिटिक्स भनेपछि मन पर्दैन, नेता बन्न नि सुहाउँदैन कि मलाई। कहाँ कोट सोट लगाएको कहाँ सुहाउँछ, सुहाउँदैन नि। बरु नाम्लो बरिया बोकेको चाहिँ एकदम म्याचिङ अनि है एकदम मलाई त्यस्तै हो। भर्खर स्टार्टिङ गर्दैछ सुनसेन, अब युट्युबर अब भ्लग गर्दैछु है, प्रयास के कस्तो हुन्छ साथ सपोर्ट गर्दैछु। अब उता म्याडम कराइसिनु भयो है घरको गृहमन्त्री। गृहमन्त्रीलाई यस्तो बोलेको चाहिँ धेरै मन पर्दैन मलाई चाहिँ। अलि अब फ्यामिली मान्छे, मन चाहिँ कमलो हुन्छ कि मेरो। एक डोको घाँस काट्न मलाई खासै टाइम लाग्दैन, घडी हेरेर काट्ने हो भने 20 मिनट। यहाँ चाहिँ अब मिलाएर काट्नु पऱ्यो नि त। टक्क यो अर्ग्यानिक घाँस हो कि यो, आफ्नै आफ्नै बारीमा उम्रेको। अब हाम्रो यस्तो एउटा यो होइन त, मै गोरु हो, म गोरुलाई राँगा बनाउँछु भनेर त कामै लाग्दैन। मै भोट दिनु बेकार हो नि त, मै उर्दू हो नि त। विकास गर्ने मान्छेलाई हेर्नुपर्ने। ठिकै छ, केही फरक पर्दैन। पैसाले इमान किन्न पाउला है, तर गाउँघरको माया इष्टमित्र कहिले पनि पाउँदैन कि। अरबौँ भए पनि यो चाहिँ बुझिराख्नुपर्ने कुरा है। सामान्य गरिब किसानको छोरोसँग नबोल्नु त्यो राम्रो कुरो, तर मै हुँ भनेर मान्छे पनि छ नि, एक दिन छ नि समाजमा झुक्नै पर्छ कि। यो चाहिँ मैले धेरै ठाउँमा कहिले पनि पैसाको घमण्ड नदेखाउनु होला। म चोपिलो बमजन कान्छाले भनेर भोलि फेरि त्यस्तो घमण्डपन देखाएन, आफ्नो घरमा कोही मर्दा पर्दा छ नि मान्छे नआउला। बोल्नु मन छैन भने गरिब र सामान्य छोराको त्यो घरमा यो नजरै नदिनुहोस् कि। तर पैसाले मै घमण्ड, मेरै सरकार भनेर कहिले पनि जीवनमा नहिँड्नु होला। एक दिन छ नि उखान छ नि, हगेर पुसेको लट्ठी पनि काम लाग्छ कि, यो चाहिँ विचार गर्नु। मेरो फेरि डायलगहरू ढिलो आउँछ तर कडै आउँछ कि, कडा। हुन त नेतालाई मान्छेले जनताले किन पिट्दो रहेछन् भनेको मलाई त थाहा नै थिएन। तर यस्तै यस्तै विकासको कामहरू तिमी चुप लाएर बस्न, यस्तै विकासको काम नगर्दो रहेछ र पो उ त्यो हो त्यस्तो हान्दो रहेछ नि। खबरदार, 10 महिनापछि मेरो गाउँमा भोट माग्न आउला, को चाहिँ छिर्दो रहेछ। जय घन्टी, घन्टी र अर्को हलोलाई welcome छ। मै एमालेको मान्छे, म छिरोस् त एमाले यहाँ के गर्दा मैले तारबार लगाइदिन्छु, तारबार। त्यो टमाटर बेच्नेलाई भने यतातिर नफाल भनेर, त्यसको फेरि यो चक्का उडाइदिन्छु मैले। जम्मै यहाँ घाँस काट्ने ठाउँमा जम्मै यहीँ उति बारीतिर फाल्नुपर्छ जम्मै। अहिले पाइन्टमा लगायो भने मैले त्यसलाई फेरि साबुन किन्ने पैसा माग्छु। टमाटर चाहिँ जम्मै कुहिएको यहीँ घाँसमाथि फालेछ, जम्मै यो घाँसमाथि फालेछ। ल हेर्नु त हाम्रो मकै बारी है, उता चाहिँ धान छ। मकैले गर्दा नि हावा आउँदैन कि। उता तल पो फाल्नुपर्छ यहाँ, यहीँ फ्यात फ्यात फाल्यो। कुन चाहिँ टमाटरवालालाई चाहिँ मैले फेरि अर्कोचोटि आउनै दिँदैन त। साला प्लास्टिक चाहिँ बोक्नुपर्छ नि, कुहिएको टमाटर त्यसले झाऱ्यो त्यसमै हान्छ। मलाई चाहिँ बिमा कुमारी दुधा दिदीको चाहिँ एकदम गाना मनपर्ने कि, म सानैदेखि बिमा कुमारी दुधा, विष्णु माझी बहिनीको गीत चाहिँ एकदम मनपर्ने, अलिअलि गुनगुनाउँथेँ है। खासै कलाकार त होइन, विदेशमा गएको थिएँ 2005मा कतारमा, एकदम सम्झनाले गीत आयो कि मम्मीलाई त्यो गाएको गीत बिमा कुमारी दुधाले, त्यो पछि गाउँला, त्यो अहिले नगाउँ फेरि मेरो गृहमन्त्री रिसाउनुहुन्छ।
जम्मै यार यो हेर त, थत्तेरीको जम्मै उ त्यो यार टमाटर यो बेच्नेलाई भने यार लाचक्कै यार सब गना यार। त्यो उ त्यो अर्को त्यो तामाङ हो कि को त्यो मगर गुरुङ त्यही हो जस्तो लाग्छ मलाई। थैट सब गु गु गना। बारीमा फाल्नुपर्छ नि त टमाटर यार। भोलि पर्सि म चाइना पुग्यो भने छ नि म मिठाई ल्याइदिन्छु यहाँ मेरो गृहमन्त्रीलाई। टाउको ठुलो छ, घन्टाउके भन्छ सबैले, भाग्यमानी हुन्छ भन्थ्यो, अभागी रहेछ। भोलि पर्सि मेरो जेनी कुकुर नि छ, जेनी माया। भोलि पर्सि म चाइना गयो भने यो मेरो सटाके भाउजू आएको छ, मिठाई ल्याइदिन्छु म। कान्छीलाई चाहिँ उ त्यो कपडा जिन्स प्यान्ट ल्याइदिन्छु।
मलाई चाहिँ मिठाई अनि यसलाई चाहिँ कपडा।
कान्छी भर्खर उमेरको छ, सोल्टीलाई नि टक्क। मेरो भ्लगमा के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला।
तपाईँले त सबै हाल्छ पुरा।
न।
त्यो चिठी लेखेर पनि हालेर जा।
चिठी त अब आफ्नो लाइफ स्टोरी त हाल्नु पर्यो।
हाल्नुपर्छ। लाइफ बाबा यस्तो हालेर के हाल्ने त अनि है?
आफ्नो जिन्दगी बारेमा हाल्ने, अरूको जिन्दगी बारेमा लेख्यो भने मलाई समाउँदैन। यहाँ अर्काको बुढीसँग त बोल्न नहुने भइसक्यो, यहाँ अर्काको बुढीहरूसँग त बोल्न नहुने भइसक्यो। होइन, नहाल्ने यो।